प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ साँचो चेला। यूहन्ना 8:31 र 32। येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ। तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। प्रिय श्रोतावृन्द, हामी सबैले चेला भन्ने शब्द सुनिरहेका हुन्छौँ, तर साँचो चेला भनेको चाहिँ के हो त? साँचो चेला कस्तो हुन्छ र यो कसरी बन्न सकिन्छ? येशू स्वयंले भन्नुभयो, आफ्ना अनुयायीहरूलाई केवल उहाँको पछि लाग्नु मात्र पर्याप्त छैन, तर उहाँको वचनमा स्थिर रहनु जरुरी छ। आज हामी यो सन्देश मार्फत कसरी हामी येशूको साँचो चेला बन्न सकिन्छ भनेर थाहा गर्नेछौँ। पहिलो नम्बरमा साँचो चेला भनेको येशूको वचनमा स्थिर रहने व्यक्ति हो। पद 31 अनुसार स्थिर रहनु भनेको मात्र वचन सुन्नु होइन, वचनलाई अनुसरण गर्नु र जीवनमा प्रयोग गर्नु हो। धेरैजनाले सुरुमा वचन अनुसरण गरे जस्तो त गर्छन्, तर केही समयपछि समय परिस्थितिसँगै बदलिन्छ र अस्थिर हुन पुग्दछ। तर साँचो चेला चाहिँ समयमा परिस्थिति अनुसार बदलँदैन। कठिन परिस्थितिमा पनि वचन अनुसार नै जिउँछ। स्थिरता चाहिँ विश्वासको परीक्षा पार गर्ने शक्ति र क्षमता हो। त्यसो हो भने के हामी दैनिक जीवनमा वचनमा स्थिर छौँ त? हामीले आत्मपरीक्षा गर्न सक्छौँ यो प्रश्नद्वारा। दोस्रो नम्बर, साँचो चेला स्वतन्त्र जीवनमा बाँच्दछ। पद 32 अनुसार पाप भय र भ्रमबाट स्वतन्त्रता येशूमा मात्र सम्भव छ। साँचो स्वतन्त्र चाहिँ बाहिरी कुरासँग सम्बन्धित छैन, यो आन्तरिक कुरा हो, आत्मासँग सम्बन्धित छ। आत्मा स्वतन्त्र नभएसम्म जीवनमा शान्ति सम्भव छैन। त्यही भएर येशूले भन्नुभयो, सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। त्यो सत्य येशू नै हुनुहुन्छ। यूहन्ना 14:6 पनि येशूले यसरी भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ। म सोध्न चाहन्छु, के तपाईँहरू साँच्चीकै स्वतन्त्र हुनुभएको छ? तेस्रो नम्बर, साँचो चेलाले सत्यलाई चिन्छ। पद 31 र 32 अनुसार सत्यलाई चिन्नको लागि वचनमा स्थिर रहनुपर्छ। सत्यलाई चिन्नु भनेको येशूलाई चिन्नु हो। सत्यलाई चिन्ने व्यक्तिको दृष्टिकोण फरक हुन्छ। उसले संसारको झुटलाई सजिलै चिन्दछ र त्यसबाट बच्न सक्दछ। सत्यलाई चिनेर सत्यमा चल्ने मानिस मात्रै येशूको साँचो चेला हुन सक्दछ। येशूलाई व्यक्तिगत रूपमा नै हामीले चिन्नु र जान्नु आवश्यक छ। बाहिरी रूपमा मात्रै येशूलाई चिनेर पुग्दैन। साँचो चेला बन्नु भनेको येशूको वचनमा स्थिर भएर सत्य के हो जान्नु र आत्मामा स्वतन्त्र हुनु हो। त्यसैले प्रिय श्रोतावृन्द, वचन अनुसारको जीवन जिएर शारीरिक र संसारिक बन्धनहरूबाट स्वतन्त्र हौं र येशूको साँचो चेला बनौं। यसको लागि प्रार्थना पनि गरौँ कि प्रभु, मलाई तपाईँको वचनमा स्थिर रहन, सत्य के हो जान्न सहायता गर्नुहोस् भनेर। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।